नमस्कार, मेरो नाम तारादेवी फुयाल। म यस गोकर्णेश्वर वडा नम्बर 8 मा बस्छु। हाल अहिले मैले चाहिँ यो हाम्रो सिद्धिदात्री महिला समूहद्वारा सञ्चालित तोरीको तेल मिल चाहिँ सञ्चालन गरिरहेको छु। हामीले लगभग 1.5 वर्ष भयो। हाम्रो 2079 असार 18 गते चाहिँ यसको उद्घाटन भएको थियो। अब आफ्नै भान्सामै काम गरिरहँदा पनि हामीले तेल चाहिँ शुद्ध छैन भन्ने अनुभव चाहिँ हामीले कसरी गर्यौँ भने, अब खाना पकायो, खाना पकाएर चिम्नीमा जान्छ, चिम्नी सफा गर्न जाँदाखेरि चाहिँ हामीले अब तेलको त च्याप च्याप त्यसरी रबर जस्तो बस्दैन नि, त्यो चाहिँ यसरी कोट्याउनु पर्ने क्या। हामीले शुद्ध खान पनि पाउने र हाम्रो यस नगरपालिकालाई केही आर्थिक सपोर्ट पनि हुने, दिदीबहिनीहरूलाई पनि आर्थिक सपोर्टदेखि लिएर रोजगारी पनि हुने केही गरौँ न त भन्ने हिसाबले चाहिँ ल हामीले चाहिँ स्वास्थ्यलाई पनि हुने र रोजगारीदेखि लिएर बिजनेस सबै थोकको हुने हुनाले चाहिँ हामी तेल मिल चाहिँ सञ्चालन गरौँ न त भन्ने हामीले पहिला सल्लाह गऱ्यौँ। र पहिलाको हाम्रो योभन्दा अगाडि कार्यकालको मेयर सन्तोष चालिसे हुनुहुन्थ्यो र अहिलेको मेयर दीपक रिसाल हुनुहुन्थ्यो। उहाँहरूसँगै बसेर हामीले चाहिँ छलफल गर्दाखेरि हामीले यो तेल मिल चलाउने सल्लाह गरिसकेपछि चाहिँ हामीलाई आर्थिकको अब सपोर्ट चाहिन्छ र भनेपछि उहाँहरूले चाहिँ ल हामी आर्थिक सपोर्ट गरिदिन्छौँ, तपाईँहरू चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ भनेपछि अनि हामीले आफैले अब खोजी गऱ्यौँ, अब कसरी गर्ने त तेल मिल सञ्चालन, त्यसलाई के के गर्नुपर्छ भनेर हामीले बुझ्दै जाँदा हरेक ठाउँमा कुनै ठाउँमा गएर तेल मिल पेलिरहेकै ठाउँमा गएर पनि अनुभव लियौँ। अनि कहाँ हामीले यो मिसिन खोज्दै जाँदाखेरि मिसिन चलाउने ठाउँमा पनि हामीले सिक्यौँ भनौँ न, त्यहाँ कसरी चलाउने, कसरी यो उत्पादन गर्ने, यसलाई शुद्ध बनाउने तरिका चाहिँ के के हो त भन्दाखेरि हामीले त्यहीँबाट सिकेर अनि हामीले आएर नगरपालिकामा हामीले यसरी सिक्यौँ, हामी अब गर्न सक्छौँ भनेपछि उहाँहरूले हामीलाई आर्थिक सपोर्ट गरिदिनु भयो र हामीले अनि सञ्चालन गर्न सुरु गऱ्यौँ। हामी एउटा नेपाल टार गयौँ। नेपाल टारमा पनि सेम यही मिसिन अनि उहाँहरूले चलाइरहनु भएको रहेछ। अनि त्यसमा हामीले सोध्यौँ कस्तो हुन्छ के हुन्छ यसमा भन्दाखेरि एकदम राम्रो हुन्छ भन्नुभयो र हामीले उहाँहरूले गरेको पनि हेऱ्यौँ र अनि उहाँहरूकै सल्लाह अनुसार यो मिसिन चाहिँ कहाँ पाउँछ त भन्दाखेरि उहाँले हामीलाई टेकुमा पाउँछ, त्यहाँ जानुहोस् भनिदिनु भयो। अनि हामी फेरि त्यहाँबाट गयौँ, अब डुल्न धेरै डुल्यौँ दिदीबहिनी। अनि टेकुमा गएपछि हामीले यो मिसिन पायौँ। अनि त्यहाँबाट चाहिँ हामीले मिसिन खरिद गरेर लिएर आएर सेट गऱ्यौँ। अनि हामीले चाहिँ अब तोरी बुझ्दै जाँदाखेरि चाहिँ तोरीहरू हरेक किसिमको हुँदो रहेछ, विदेशतिरबाट आउँदो रहेछ, हाइब्रिड तोरीहरू धेरै किसिमको हुँदो रहेछ। अनि हामीले चाहिँ शुद्ध खाने हो हामीले चाहिँ, र हाम्रो यहीँ आफ्नै देशको लागि प्रोत्साहन, एउटा आर्थिक पनि टेवा हुने, कृषकलाई पनि सपोर्ट हुने भनेर हामीले चाहिँ यहीँ उत्पादन भएको तोरी चाहिँ हामीले खोजी खोजी कलेक्सन गरेर लिएर आउँछौँ र हामीले पेल्छौँ। जस्तै चितवनमा अघि मैले भने नि सर्लाहीमा उत्पादन भएको तोरी चाहिँ हामीले कलेक्सन गर्छौँ अनि त्यसपछि हामीले पेल्छौँ। अब कोही बेला लुबुबाट पनि आउँछ। अनि 200-300 हामीले दिनमा पेलेपछि हामीले दिनकै पेल्दैनौँ, एक दिन दुई दिन कुनै बिग्रेर पनि जान्छ। हाम्रो लगभग दिनको 200 हप्तामा 1000-1200 लिटर उत्पादन हुन्छ। त्यो चाहिँ हाम्रो 15-20 दिनमा सिद्धिन्छ। यहाँ चाहिँ काँचो तोरीको तेल र भुटेको तोरीको तेल उत्पादन हुन्छ। अब पहिला चाहिँ हामीले उताबाट तोरी खरिद गरेर लिएर आउँछौँ। तोरी लिएर आएपछि हाम्रो यहाँ केलाउने मिसिन छ, हामीले केलाउँछौँ, सफा गर्छौँ। त्यसपछि हामीले अब पेल्छौँ। पेलेपछि हामीले केही दिन अब हाम्रो यो बाल्टीमा टक्याउनुपर्छ क्या, एकदम काती बस्छ तल, माथि चाहिँ अब अलिकति यसको लेदो जस्तो बस्छ। अनि केही दिन हामीले यसमा टक्काइसकेपछि फेरि हामीले अर्को ड्रममा राख्छौँ। अनि त्यसपछि चाहिँ हामीले लगेर अब त्यहाँ हाम्रो मिसिनै छ, फिल्टर गर्ने मिसिन छ, त्यहाँ मिसिनले फिल्टर माथिबाट मलमलको कपडाले मजाले छानिसकेपछि फिल्टर गरेपछि नि हाम्रो ड्रम, स्टिलको ड्रममा राख्छौँ। अनि त्यहाँबाट चाहिँ हामीले डाइरेक्ट बेच्छौँ। अहिले चाहिँ हाम्रो बानेश्वर, भक्तपुर, सतुङ्गल अनि यता नारायणथान, कलङ्की धेरै ठाउँमा जान्छ हाम्रो तेल। यता कपन, यता के अरे मकालबारी धेरैतिर लानुहुन्छ। गोर्खातिर पनि लानुहुन्छ। पहिला चाहिँ उहाँहरू यहीँ हुनुहुन्थ्यो, यहाँको तेल खाइरहनु भयो।
त्यसपछि उहाँहरू गोर्खा गएपछि गोर्खासम्म पनि यहीँको तेल खाइरहनुपर्छ। र अस्ति इटहरी पनि 5 लिटर पठाइदिनु न हामीलाई भनेर यहाँदेखि इटहरी त तोरी फल्ने ठाउँ हो नि तराई त, र यहाँदेखि उहाँ पनि लानुभएको छ। एकदमै खुसी हुनुभएको छ। हामीले एकदम राम्रो शुद्ध र हेल्दी तोरीको तेल खान पायौँ, तपाईँहरूको मेहनतले गर्दा हामी खुसी छौँ, हामी चाहिँ निरन्तर यही तेल खान्छौँ भन्नुहुन्छ। तर एकचोटि लगिसकेपछि उहाँहरू जहाँसुकैबाट पनि सम्झेर आउनुहुन्छ।
यो जहिलेदेखि हामीले यो मिल सुरु भयो तहिलेदेखि हामी अन्तबाट खाँदैनौँ, सुरुदेखि नै हामी यहीँबाटै हो।
म चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन योभन्दा अगाडिको कार्यकालको मेयर साहब भइसिन्थ्यो सन्तोष चालिसे र अहिलेको मेयर होइन्छ दीपक रिसाल, उहाँहरू सबैको एउटा हामीलाई हौसला, दिदीबहिनी चाहिँ घरभित्र सीमित बस्नुहुन्न, केही सुरुवात चाहिँ भनेको हामी बिजनेसबाटै गऱ्यो भने हरेक कुरामा अघि बढ्न पनि सकिन्छ भन्ने उहाँहरूले हामीलाई हौसला दिनुभएको छ र यसै गरी योभन्दा अझ ठुलो साथ सहयोग र हौसला दिनुहुन्छ भन्ने पनि पूर्ण आशा गर्दै उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।